अनि पृथ्वीका व्यापारीहरू
पृथ्वीका व्यापारीहरू रुनेछन्।
यसका लागि रुनेछन् र विलाप गर्नेछन्।
अब एउटा कुरा बताइहाल्छु ल छोटकरीमा। बाइबलमा व्यापारी भनेको बिजनेसम्यान भनेको हो, बिजनेसम्यान, व्यापारीहरू भनेर लेखेको छ बाइबलमा। भन्नु मतलब अब हामीले पृथ्वी तलमा यहाँ मल्ली बजारमा गएर हेऱ्यो भने के के बिक्री भएको देख्छौँ। अब त्यस लिस्ट भनिबस्यो भने त नाम जान्छ, दिन जान्छ। सिमेन्ट भन्नुहुन्छ कि च्यादर भन्नुहुन्छ कि बलुवा भन्नुहुन्छ कि गिटी भन्नुहुन्छ कि गुडिया भन्नुहुन्छ कि लुगा भन्नुहुन्छ कि लड्डु भन्नुहुन्छ कि जिलेबी भन्नुहुन्छ कि इमर्ती भन्नुहुन्छ, के के कुरा अब सबै पाउँछ यहाँ बाहिर। सुन भन्नुहुन्छ कि चाँदी हुन्छ कि। पृथ्वी तलमा हामीले यस्तो चिज बिक्री भएको देखेको छ। सुन्नुहोस् है, हामीले देखेको छ। तर तपाईँले पृथ्वी तलमा काहीँ प्राण बिक्री भएको देखेको छ? प्राणको दोकान थापेको अनि प्राण बिक्री हुँदै गरेको छैन। बाइबलमा यहाँनिर बिक्री हुने सामान लेखेको छ अनि लास्टमा चाहिँ मान्छेको प्राण पनि बिक्री भएको कुरा बताउँछ बाइबलले। हेर्नुहोस् यहाँनिर। अनि त्यो बिक्री गर्ने लेनदेन गर्नेमा चाहिँ व्यापारीहरू, सुन्नुहोस् है, प्लुरल, प्लुरल भनेको बहुसङ्ख्यकमा, एक दुईजना होइन, व्यापारीहरू छन्। त्यसमध्ये उनीहरूले रड पनि लान्छन्, सिमेन्ट पनि लान्छन्, सुन पनि लान्छन्, इमर्ती पनि लान्छन्, जुलबी पनि लान्छन्, रस्तना पनि लान्छन्, सिँगडा पनि लान्छन्, भेट्यो भने मान्छेको प्राण पनि लान्छन्। त्यो भनेको यहाँ बताउँदै बताउँदै 13 पद पढ्नुहोस् न छोटकरीमा।
अनि दालचिनी, धूप, सुगन्धित तेल, लोबान अनि मद्य, तेल, मैदा, गहुँ अनि गाईबस्तु, भेडाहरू, घोडाहरू, रथहरू अनि दासहरू र मानिसका प्राणहरू।
देख्नु, मान्छेको प्राण पनि बिक्री हुँदो रहेछ। हामीले प्रभुलाई पाउनुभन्दा अगाडि यस्तो कुरा हामीलाई थाहा थिएन, तर बाइबल पढ्दै जाँदा चाल पायो। अनि मान्छेको प्राणलाई अब सबै विवरण बताइबस्दिनँ। मान्छेको प्राणलाई चाहिँ नरकको एजेन्टहरू आएर धेरै प्रकारको रूप फेरेर आऊ मेरो भक्ति पूजा गर, मलाई पछ्याऊ, मलाई पछ्याऊ, मेरो भक्ति गर भनेर हाम्रो प्राणलाई चाहिँ बिस्तारै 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 फकाउँदै फकाउँदै चाहिँ कहाँ लान्छ? हितोपदेशको किताब हामी पल्टाइबस्दैनौँ। त्यसको प्राण चाहिँ तल अधोलोकमा जान्छ भनेको छ। भनेपछि हाम्रो प्राणलाई बिस्तारै फकाउँदै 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 मान्छे दाल चिनी चामल जस्तै बिक्री भएर अधोलोकमा पुग्दो रहेछ। त्यसर्थ त्यसमा चाहिँ व्यापारीहरू छन् भनेपछि बहुसङ्ख्यकमा। त्यसले गर्दा यो पृथ्वी तलमा मान्छेको प्राणलाई लानुको लागि कति धेरै व्यापारीहरू छन्। हामीलाई थाहा छ, हामीले भाषा बुझ्यौँ नि को को छ। तर याद गर्नुहोस्, स्वर्गबाट चाहिँ एउटा व्यापारी आयो भन्छ। स्वर्गमा चाहिँ धेरै व्यापारी छैन, फेरि एउटा व्यापारी आयो भनेर लेखेको छ। त्यसले गर्दा बाटो सत्य र जीवन म नै हुँ भनेको कारण त्यो हो। पवित्र पवित्र भन्छ, फेरि त्यहाँबाट उठ्छ, फेरि त्यहाँबाट हेऱ्यो उहाँको चेहरा कहिल्यै सकिँदैन, कहिल्यै सकिँदैन, त्यति सुन्दर। अब एउटा कुरा चाहिँ म बताउनु पर्यो। प्रकाशको किताबमा आउनुहोस्, यहाँनिर प्रकाशको किताबमा आउनुहोस्, 18 अध्याय, 18 अध्यायको 11 पद, 12 पद, 13 पद पढिदिनुहोस् न।
अनि पृथ्वीका व्यापारीहरू
पृथ्वीका व्यापारीहरू रुनेछन्।
यसका लागि रुनेछन् र विलाप गर्नेछन्।
अब एउटा कुरा बताइहाल्छु ल छोटकरीमा। बाइबलमा व्यापारी भनेको बिजनेसम्यान भनेको हो, बिजनेसम्यान, व्यापारीहरू भनेर लेखेको छ बाइबलमा। भन्नु मतलब अब हामीले पृथ्वी तलमा यहाँ मल्ली बजारमा गएर हेऱ्यो भने के के बिक्री भएको देख्छौँ। अब त्यस लिस्ट भनिबस्यो भने त नाम जान्छ, दिन जान्छ। सिमेन्ट भन्नुहुन्छ कि च्यादर भन्नुहुन्छ कि बलुवा भन्नुहुन्छ कि गिटी भन्नुहुन्छ कि गुडिया भन्नुहुन्छ कि लुगा भन्नुहुन्छ कि लड्डु भन्नुहुन्छ कि जिलेबी भन्नुहुन्छ कि इमर्ती भन्नुहुन्छ, के के कुरा अब सबै पाउँछ यहाँ बाहिर। सुन भन्नुहुन्छ कि चाँदी हुन्छ कि। पृथ्वी तलमा हामीले यस्तो चिज बिक्री भएको देखेको छ। सुन्नुहोस् है, हामीले देखेको छ। तर तपाईँले पृथ्वी तलमा काहीँ प्राण बिक्री भएको देखेको छ? प्राणको दोकान थापेको अनि प्राण बिक्री हुँदै गरेको छैन। बाइबलमा यहाँनिर बिक्री हुने सामान लेखेको छ अनि लास्टमा चाहिँ मान्छेको प्राण पनि बिक्री भएको कुरा बताउँछ बाइबलले। हेर्नुहोस् यहाँनिर। अनि त्यो बिक्री गर्ने, लेनदेन गर्नेमा चाहिँ व्यापारीहरू, सुन्नुहोस् है, प्लुरल, प्लुरल भनेको बहुसङ्ख्यकमा, एक दुईजना होइन, व्यापारीहरू छन्। त्यसमध्ये उनीहरूले रड पनि लान्छन्, सिमेन्ट पनि लान्छन्, सुन पनि लान्छन्, इमर्ती पनि लान्छन्, जुलबी पनि लान्छन्, रस्तना पनि लान्छन्, सिँगडा पनि लान्छन्, भेट्यो भने मान्छेको प्राण पनि लान्छन्। त्यो भनेको यहाँ बताउँदै बताउँदै 13 पद पढ्नुहोस् न छोटकरीमा।
अनि दालचिनी, धूप, सुगन्धित तेल, लोबान अनि मद्य, तेल, मैदा, गहुँ अनि गाईबस्तु, भेडाहरू, घोडाहरू, रथहरू अनि दासहरू र मानिसका प्राणहरू।
देख्नु, मान्छेको प्राण पनि बिक्री हुँदो रहेछ। हामीले प्रभुलाई पाउनुभन्दा अगाडि यस्तो कुरा हामीलाई थाहा थिएन, तर बाइबल पढ्दै जाँदा चाल पायो। अनि मान्छेको प्राणलाई अब सबै विवरण बताइबस्दिनँ, मान्छेको प्राणलाई चाहिँ नरकको एजेन्टहरू आएर धेरै प्रकारको रूप फेरेर आऊ मेरो भक्ति पूजा गर, मलाई पछ्याऊ, मलाई पछ्याऊ, मेरो भक्ति गर भनेर हाम्रो प्राणलाई चाहिँ बिस्तारै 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 फकाउँदै फकाउँदै चाहिँ कहाँ लान्छ? हितोपदेशको किताब हामी पल्टाइबस्दैनौँ। त्यसको प्राण चाहिँ तल अधोलोकमा जान्छ भनेको छ। भनेपछि हाम्रो प्राणलाई बिस्तारै फकाउँदै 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 मान्छे दाल चिनी चामल जस्तै बिक्री भएर अधोलोकमा पुग्दो रहेछ। त्यसर्थ त्यसमा चाहिँ व्यापारीहरू छन् भनेपछि बहुसङ्ख्यकमा। त्यसले गर्दा यो पृथ्वी तलमा मान्छेको प्राणलाई लानुको लागि कति धेरै व्यापारीहरू छन्। हामीलाई थाहा छ, हामीले भाषा बुझ्यौँ नि को को छ। तर याद गर्नुहोस्, स्वर्गबाट चाहिँ एउटा व्यापारी आयो भन्छ। स्वर्गमा चाहिँ धेरै व्यापारी छैन, फेरि एउटा व्यापारी आयो भनेर लेखेको छ। त्यसले गर्दा बाटो सत्य र जीवन म नै हुँ भनेको कारण त्यो हो। अब त्यो चाहिँ को रहेछ आउनुहोस् त, मत्तीको किताब 13 अध्यायमा। कस्तो सुन्दर, तपाईँले पढ्दै गर्दा प्रभु यीशु मसीहलाई देख्नुहोस् है। मेरो विचार, तपाईँले पढ्दा प्रभु यीशु मसीहलाई देख्नु भएन भने केही मजा आउँदैन। मत्तीको किताब 13 अध्यायको 45 पद पढ्नुहोस्, 45-46 पद।
फेरि स्वर्गको राज्य सुन्दर मोतीहरू खोजिहिँड्ने एउटा व्यापारी जस्तो हो,
कतिजना व्यापारी भन्नुहोस् त सबजनाले? एउटा व्यापारीहरू छैन हो, अनि एउटा व्यापारी जस्तो। अनि
जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोक बेच्यो र त्यसलाई किन्यो।
देख्नुभयो, तपाईँलाई किन्नको लागि प्रभु यीशु मसीहले केही बाँकी राख्नु भएन। स्वर्गको सुन चाँदीले हिरा मोतीले भएन, आएर तपाईँको लागि आफूले आफूलाई क्रुसमा दिनुभयो अनि तपाईँलाई आफ्नो बनाउनु भयो। एउटा व्यापारी, कति सुन्दर व्यापारी, तपाईँलाई के जस्तो देख्नु भएको छ? घटिया, थर्ड ग्रेड, पापमा डुबेको, तल झरेको, बेफाइदाको, एकदमै स्वर्ग जाने लायकको पनि छैन, घटिया न घटिया टाइपको झत्ते देख्नुभयो कि मोती जस्तो देख्नुभयो? सबजना भन्नुहोस्, तपाईँलाई मोती जस्तो देख्नु हुँदो रहेछ। अनि मोती जस्तो देख्दा चाहिँ तपाईँको मूल्य नपुगेर चाहिँ आफैलाई दिँदा मात्रै भएछ। त्यस्तो साह्रो तपाईँलाई माया गर्नुहुँदो रहेछ लु प्रभु यीशु मसीहले। त्यसले गर्दा धेरै वर्ष अगाडि कन्भोकेसनमा एकजना प्रभुको सेवकले भन्थ्यो कि थाइल्यान्ड हो कि ब्याङ्ककमा, अब पानीको समुद्रको छेउमा छ नि त थाइल्यान्ड, ब्याङ्कक भन्ने, फिलिपिन्सहरू त, अनि त्यो जग्गामा मोतीको दोकान भएको एउटा मान्छे रहेछ अरे क्या, मोतीको दोकान। मोती त जतासुकै पाइँदैन, समुद्रमा नि हुन्छ। अनि अब युरोपियन कन्ट्रिजदेखि धनी धनी मान्छेहरू आउँछन्, जसको चाहिँ सपिङ गर्दा त्यो कति पैसा गयो भने हिसाब किताब हुँदैन। जस्तो हङकङमा, मकाउतिर यति भयङ्कर धनी मान्छेहरू हुँदो रहेछ संसारमा हो। हेलिकप्टर लिएर आयो, हेलिकप्टर त्यहीँ उडाइदिइराख्यो, त्यस्तो हेलिकप्टर ट्याक्सी लिएर आएको जस्तो छोड्दै गयो त्यस्तो। अनि त्यस्तो त्यस्तो धनी मान्छेहरू हुँदो रहेछ। अनि त्यो फिलिपिन्समा भने या त थाइल्यान्डमा भने त्यो मोतीको दोकानमा आएर क्या एउटा मान्छे, अनि एउटा मान्छे आएर मोती हेर्दै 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 गयो, यति किम्ती किम्ती मोती, तर उसलाई त्यो केही जस्तो पनि लागेन, 10 रुपियाँ 12 रुपियाँ जस्तो मात्रै लागेछ क्या उसलाई। अनि त्यो मोतीको दोकानको बिचमा चाहिँ एउटा केस रहेछ अरे, केस भनेको ऐनाको एउटा केस राखेको, अनि त्यो केसमा पनि भित्र मोती राखेको रहेछ अरे। अनि त्यो मोती यसो हेर्ने बित्तिकै त्यो मोतीको नाम लेखेको रहेछ। अनि त्यो व्यापारीले चाहिँ आएर मालिकलाई भन्यो अरे काउन्टरमा, यो मोती चाहिँ किन्न चाहन्छु भन्यो अरे। तर सप एसिस्ट्यान्टले भने हुँदैन, यो मोती त बेच्दैन। अनि गएर भन्दै मालिकलाई, म यो किन्न चाहन्छु, यसको दाम जति हुन्छ म किनिदिन्छु, त्योभन्दा पनि ज्यादा दिन्छु। फेरि काउन्टरमा गएर भने हुँदैन।
अनि लास्टमा त्यो धनी मान्छेलाई डिस्ग्रेस भयो, म जस्तो धनी मान्छे मोतीको दोकानमा आएँ, मलाई यो किन्न मन छ, पैसा दिँदैछु भने किन दिँदैन? काउन्टरमा गयो, काउन्टरमा गएर उसले सोधेछ, यो मोती चाहिँ म किनेर लाने भन्दा यो मोतीको तपाईँले दाम हाल्न सक्दैन भन्छ। अरे कति दाम भन्नुहुन्छ भन्नुहोस् न, म हालिदिन्छु, भन्नुहोस्, you just say, तपाईँ भन्नुहोस् त म हालिदिइहाल्छु पैसा। सक्दैन, तपाईँले यो मोतीको दाम हाल्न सक्दैन। अरे भन्नुहोस् न तपाईँ कति हो यो मोतीको दाम? उसले सक्दैन। रिसाए पनि त्यो धनी मान्छे, अरब रुपियाँ भनेको अरब रुपियाँ दिन्थ्यो होला त्यसले, त्यसलाई केही न केही त्यस्तो, त्यति धनी मान्छेहरू हुँदो रहेछ भने नि त। अब एउटा सौभाग्य भनौँ या त एउटा हुन त दुनियाँ मान्छे गइरहेको, तर मैले यसो घाँस काट्ने मान्छे, म एउटा गोठालाको छोरा, तर मैले यसो संसारप्रति गएर मान्छे मान्छे कस्तो कस्तो घरतिर बसेको हुँदो रहेछ त्यस्तो देख्नु पाएँ क्या। यति धनी कि समुद्रमा घर बगाएर अर्को जग्गा लाँदो रहेछ, फेरि बगाएर यता ल्याउँदो रहेछ घर क्या। आज घर यहाँ छ, फेरि भोलिपल्ट अर्को आइल्यान्डमा, पर्सिपट्टि अर्को आइल्यान्डमा घरै बगाएर लाँदो रहेछ। त्यस्तो दामी हो, त्यति धनी धनी नि मानौँ। अब उनीहरूको लागि त स्वर्गै यहाँ, अनि उनीहरू त किन प्रभुलाई ग्रहण गर्थ्यो र होइन? त्यति धनी, आँगनमै छप्परमै हेलिकप्टर बस्ने, त्यस्तो दामी, अब के के हो के के अब त्यो त भनेर साध्य छ। अनि त्यो मान्छेले त्यो मोती किन्नको लागि अफर गर्दा चाहिँ अन्त लास्टमा नमान्दा चाहिँ उसले न्यारेट गरेछ, हेर्नुहोस् यो मोतीको दाम तपाईँले किन लाउन सक्नुहुन्न भन्दा मेरो एउटै छोरा थियो, अनि समुद्र मुनि गएर डाइभ खेलेर चाहिँ यस्तो मोतीहरू बटुल्ने रहर गर्थ्यो। म चाहिँ सानैदेखि मोतीको बिजनेस गर्ने मान्छे हुँ, अनि मेरो छोरा पनि त्यही व्यवसायमा भएकोले गर्दा यसरी मोती पक्रिन समुद्रमुनि गएको थियो। अनि यो मोती मेरो छोराले समुद्रमुनि पक्रेछ। पक्रिसकेपछि के कारणवश उसको त्यो जुन चाहिँ स्नर्कलिङ गर्ने त्यो जुन चाहिँ हावा आउने त्यो जुन चाहिँ स्विमिङ ड्रेस हुन्छ, के कारणले गर्दा बिग्रियो, अक्सिजन पुगेन। त्यसो गर्दाखेरि मोती त पक्रियो तर समुद्रमुनि मरेछ मेरो छोरा, एउटै छोरा थियो। अनि हामीले किसिम कोसिस गऱ्यौँ कहाँ छ भनेर, अनि समुद्रमुनि खोज्दै खोज्दै जाँदा मेरो छोराले त्यो मोती अठ्याएको रहेछ, अनि मेरो छोरा मरेको रहेछ। त्यहाँदेखि मेरो छोराको शवलाई हामीले बाहिर निकाल्यौँ, अनि शवलाई बाहिर निकालिसकेपछि त्यो मोती मैले यहाँ ल्याएर केसभित्र हालेँ। मेरो छोरो गयो, तपाईँले मेरो छोरो फर्काइदिनुहुन्छ भने मोती लानुहोस् भन्दा तपाईँको छोराको चाहिँ म दाम हाल्न सक्दिनँ सरी भनेछ। त्यो एउटा मान्छेले संसारमा आफ्नो छोराको त्यस्तो खालको मूल्य गर्छ अनि मोतीलाई त्यसरी सजाएर राख्छ भने प्रभु येशू मसीहले पृथ्वी तलमा आएर तारा बनाउने प्रभुले तपाईँलाई मोती जस्तो देखेर कलवरी क्रुसमा प्राण त्यागेर तपाईँलाई आफ्नो बनाएपछि प्रभुले तपाईँलाई छोड्नुहुन्छ भन्नुहोस् त? कहिल्यै छोड्दैन। त्यसले गर्दा उहाँले भनेको म तिमीलाई कहिल्यै छोड्दिनँ, कहिल्यै त्याग्दिनँ भनेको छ। त्यस्तो माया गर्नुहुन्छ तपाईँलाई, त्यस्तो माया गरेर तपाईँलाई आफ्नो बनाएको, तपाईँले कहिले हरेस खानु पर्दैन। तपाईँलाई प्रभुले अति नै माया गर्नु। कति माया भन्दाखेरि तपाईँले सुन्नुहोस्, अनन्त जीवन भनेको के हो? अनन्त जीवन भनेको प्रभु येशू मसीहलाई जान्नु अनन्त जीवन हो भन्छ बाइबलले। यूहन्नाको किताब 17 अध्यायको 3 पद पढ्नुहोस् त, हो किन सर?
अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो।
देख्नु अवश्य जानुहोस्। अनन्त प्रेम भने के भनेको? त्यो प्रेम जो कहिले सकिँदैन, कहिले बुझेर सकिँदैन, सुरु पनि छैन अन्त पनि छैन भनेको अनन्त प्रेम भनेको। अनन्त जीवन भनेको प्रभु येशू मसीहको जीवन भनेको। अब प्रभु येशू मसीहको जीवन, त्यस कारण एकजना महान सेवकले यस प्रकारले किताब लेखेको छ, सुन्नुहोस् है ध्यान दिएर। भने अरे अब यो संसारबाट मरिजाइन्छ, शरीर अर्को पाइन्छ, राम्रै हो, कहिले दुख बिमार हुँदैन, त्यो राम्रै हो, सुनको सडक छ ठिकै छ, स्वर्गदूत देखिन्छ ठिकै छ, अनि त्यहाँ गएर जहिले पवित्र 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 भन्नु यो पनि एउटा बोरिङ हुँदैन लामो अन्तरालमा भनेर सोधेछ। अनि त्यो सेवकले भनेछ, भाइ त्यसो होइन, परमेश्वरले अनन्त प्रेम गरेर लानु भएको हो, अनि अनन्त जीवन भनेको प्रभु येशू मसीहलाई जान्न थाल्नु हो। अनि म स्वर्गमा जान्छु, अनि उहाँको अनन्त प्रेममा म हराउँछु, त्यहाँदेखि त्यो प्रेम कहिल्यै बुझेर पनि सक्दिनँ, अनि प्रभु येशू मसीहलाई कहिल्यै जानेर पनि सक्दिनँ, किनभने उहाँको नामै अनन्त जीवन हो। म प्रभु येशू मसीहलाई कहिल्यै जानेर सक्दिनँ, त्यसले गर्दा स्वर्गमा कहिल्यै बोरिङ हुँदैन। हो कि होइन रहेछ? संसारमा हिजो पनि मैले बताउँदै थिएँ, यस्तो पापी संसारमा मान्छे अल्मलिनको लागि कस्तो कस्तो जिनिसहरू छ यो संसारमा, कहिले एक्सप्लोर गरेर सकिँदैन। यो पापी संसार त घुम्न जाँदाखेरि त्यतै बसिरहँ, त्यहीँ घुमिरहँ जस्तो हुन्छ। एउटा मान्छेले मोबाइल खेलाएर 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 11 बजी 1 बजी रातिसम्म सुत्दैन एउटा मोबाइल भेटाएर। यो संसार पापी संसारमा त्यस्तो अफर गर्ने चिज छ भने स्वर्ग राज्यमा कस्तो कस्तो अद्भुत चिजहरू होला। स्वर्ग राज्यमा हामी पृथ्वी तलमा बसेर कुनै झारको, किराको, कित्राको, फटेङ्ग्राको बारेमा विवरण नजानिकन हामी मर्ने बेला भइसक्यो। पृथ्वी तलको कुरा, समुद्र जगतको कुरा कहिले हामी पढिसक्दैनौँ। हावामा अमिताभ बच्चन कसरी कुद्छ कसलाई थाहा छ? अहिले अमिताभ बच्चन यहाँबाट एकदम के भन्छ फड्का मार्दै कुद्दैछ यहाँबाट। शाहरुख खान पनि कुद्दैछ, कुनै कुन चाहिँ पनि कुद्दैछ, गएको गएको छ यहाँबाट। देख्छ हामीले? यो हावामा चाहिँ अहिले टिभी चल्दाखेरि, हावामा मोबाइल चल्दा यहाँबाट सब हिरो हिरोइनदेखि लिएर गएर मेरी कमदेखि लिएर गएर माइक टाइसन कुदेको कुदेकै छ यहाँबाट उता। अनि उहाँ पल्लोपट्टि घरमा माइक टाइसन हेरेको रहेछ, कहाँबाट आयो माइक टाइसन र मेरी कम भन्दा यो हावाबाट कुदेर गएको। अनि कसरी कुद्दो होला चाहिँ अमिताभ बच्चन यहाँबाट फड्का मारेर, हामी कसरी जान्नु? त्यसरी कुद्दै चाहिँ हावाको बारेमा हामी कहिले बुझ्दैनौँ। नबुझिकन च्यापुलक हुने बेला आइसक्यो। अन्त स्वर्ग राज्यमा चाहिँ कस्तो चाहिँ होला? त्यसले गर्दा अनन्त जीवन भनेको कहिले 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 प्रभु यीशु मसीहको बारेमा जानै सकिँदैन, आनन्द विभोर हुन्छ। त्यहाँबाट मान्छे फेरि लम्पसार पर्छ, फेरि पवित्र पवित्र भन्छ, फेरि त्यहाँबाट उठ्छ, फेरि त्यहाँबाट हेऱ्यो उहाँको चेहरा कहिल्यै सकिँदैन, कहिल्यै सकिँदैन, त्यति सुन्दर। त्यसले गर्दा त्यो जग्गामा हामी जाँदैछौँ। त्यसले गर्दा तपाईँलाई अति नै अति नै, तपाईँ बिना त स्वर्ग रित्तो हुन्छ। तपाईँलाई भेटाउनु भएन प्रभु यीशु मसीहले भनेदेखि त प्रभु यीशु मसीहले केही पाउनु भएन। त्यसले गर्दा त्यस्तो स्वर्गको दूरीदेखि छोडेर टाढा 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 आएर अनि आफ्नै रगतको पाइलामा टेकेर बेइज्जत भएर तपाईँको निम्ति अर्धनग्न भएर मर्नुभयो। त्यसरी तपाईँलाई आफ्नो बनाएको कहिल्यै बिर्सिन सक्नुहुन्न। प्रभु यीशु मसीहको सम्पत्ति हो।